काठमाडौँमा क्लिन स्वीप अपरेसन, पक्राउ परे एकै रात 195 जना। गुन्डा, कलाकार, राजनीतिज्ञ, उद्योगपतिसम्म सुदन गुरुङको कडा एक्सन। काठमाडौँ उपत्यकामा अहिले एउटा यस्तो दृश्य देखिएको छ जसले एउटा स्पष्ट सङ्केत दिएको छ, अब अपराध गर्ने जो कोही किन नहोस् कानुनको दायराबाट बाहिर बस्न सक्ने अवस्था छैन। शुक्रबार राति प्रहरीले काठमाडौँका विभिन्न क्षेत्रमा एकैसाथ सर्च अपरेसन चलायो। गुन्डागर्दी, ठगी, बिचौलियापन र सार्वजनिक स्थानमा दादागिरी र गुन्डागर्दी मच्याउनेलाई लक्षित गर्दै प्रहरीले यो अपरेसन रातभर चलाएको थियो। रातभर चलेको यो अपरेसनले गुन्डागर्दी गर्ने व्यक्तिको ठुलो सङ्ख्यालाई प्रहरीले पक्राउ गर्न सफल पनि भयो। र यसबाट एउटा स्पष्ट सङ्केत के छ भने काठमाडौँ अब अपराध गरेर जीविकोपार्जन गर्ने धम्काउनेलाई स्थान छैन। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले छुट्टा छुट्टै टोली खटाएर यो अभियान सञ्चालन गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार अपरेसन सेफ्टी काठमाडौँ अन्तर्गत गुन्डागर्दी गर्दै आफ्नै समूह बनाउन थालिसकेका व्यक्तिहरूलाई विशेष रूपमा यो अभियान अन्तर्गत लक्षित गरिएको थियो। यस क्रममा ती समूह बनाउन थाल्ने मुख्य 5 जना व्यक्ति पनि पक्राउ परिसकेका छन्, जस अन्तर्गत श्याम लामा समूहसँग जोडिएर गुन्डागर्दी गर्दै आएका डिम्पल भनेर चिनिने प्रवीण तामाङ पक्राउ परेका छन्। त्यस्तै कलङ्की बाफल क्षेत्रमा सक्रिय रहेका Birju Maharjan, Kalanki bus ticket counter र पेट्रोल पम्प क्षेत्रमा दादागिरी गर्ने सुजन कार्की, शिवचौचार क्षेत्रमा आफ्नै समूह बनाउँदै गरेका सरू घुमागाई र बौद्ध क्षेत्रमा लुटपाटमा संलग्न विकी लामा पनि प्रहरी हिरासतमा रहेका छन्। त्यसैले यसरी व्यक्तिहरूले स्थानीय स्तरमा आफ्नो प्रभाव रमाउँदै र जमाउँदै गरेर सामान्य नागरिकलाई त्रासित बनाउँदै गरेका थिए र त्यही कारण यिनीहरू प्रहरीको निशानामा परेका हुन्। यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि ठमेल, दरबारमार्ग र सामाखुसी क्षेत्रमा समानान्तर अपरेसन सञ्चालन गर्यो। एसएसपी सन्तोष खड्काका अनुसार थप 13 जना गुन्डागर्दीमा संलग्न व्यक्ति पक्राउ परेका छन्। रातभरको अपरेसनमा केवल पक्राउ मात्र होइन, ठुलो सङ्ख्यामा शङ्कास्पद व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएर उनीहरूको आपराधिक पृष्ठभूमि जाँच गर्ने काम समेत भइरहेको प्रहरीले जनाएको छ। यसअघि पनि प्रहरीले यस्ता अपरेसनमा 100देखि 125 जनासम्म व्यक्तिलाई नियन्त्रण लिँदै आएको विगतका उदाहरण छन्, तर शुक्रबारको अपरेसन भने त्योभन्दा धेरै सङ्ख्यामा पक्राउ परेका छन्। अब अर्को महत्त्वपूर्ण पक्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि जहाँ लामो समयदेखि देखिँदै आएको समस्या यात्रु तानातानको रहेको थियो, त्यसैलाई नियन्त्रण गर्न प्रहरीले पनि अपरेसन चलाउँदै थप 18 जना व्यक्तिलाई नियन्त्रणमा राखेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ पर्नेमा ट्याक्सी चालक, होटल सञ्चालकका प्रतिनिधि समेत रहेका छन्, जो यात्रु तान्ने नाममा अव्यवस्था र हैरानी सृजना गर्ने कार्यमा संलग्न रहेका थिए। त्यस्तै चर्चित कलाकार सागर लम्साल पनि पक्राउ परेका छन्। बुढानीलकण्ठबाट उनी पक्राउ परेका हुन्। उनीमाथि बलात्कारको आरोपमा अनुसन्धान भइरहेको छ। यसरी यो घटनाको एउटा महत्त्वपूर्ण सन्देश छ कि प्रसिद्धि, पहुँच वा चिनजानको अब अवस्थामा कानुनले बचाउन सक्दैन। अर्कोतर्फ आर्थिक अपराधतर्फ पनि प्रहरी उत्तिकै सक्रिय रहेको देखिन्छ। शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा शुक्रबार नै पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा पक्राउ परेका अग्रवाल हाल ललितपुर प्रहरी हिरासतमा रहेका छन् र थप अनुसन्धान जारी रहेको छ। यसअघि पनि प्रहरीले ठुला र चर्चित व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राजनीतिज्ञ पूर्व गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस नेता दीपक खड्का, त्यस्तै बिचौलियाका नामले परिचित दीपक भट्ट, त्यस्तै पूर्व सिडिओ छविलाल रिजाल अनि बलात्कार आरोपी एमाले नेता कर्ण मल्ल पक्राउ परिसकेका छन्। यस्तै गृह मन्त्रालयमा सुदन गुरुङको आगमन भएपछि बालिका अत्याचारमा संलग्न पूर्व सांसद रेखा शर्मा, यस्तै निर्माण व्यवसायी ठाकुर कटुवाल यसअघि नै पक्राउ परिसकेका छन्। र यसले स्पष्ट सङ्केत के दिएको छ भने युवा उमेर, युवा जोसका कारण जुन तरिकाले सुदन गुरुङले आफ्नो एक्सनलाई निरन्तरता दिएका छन्, प्रहरी संरचनालाई सक्रिय बनाएका छन्, यसले अब काठमाडौँ र नेपालमा अपराधको कुनै पनि ठाउँ छैन। प्रहरी अब केवल सानो अपराध होइन, ठुलो नेटवर्क, प्रभावशाली व्यक्ति र सङ्गठित गतिविधिमाथि एकैसाथ प्रहार गरिरहेको छ। र यसरी शुक्रबार मात्रै 195 जना पक्राउ गर्नुले यो विषयलाई स्पष्ट सङ्केत गरिसकेको छ। यो काठमाडौँको यो पक्राउ गर्ने सङ्ख्या अब केवल अङ्क होइन, यो काठमाडौँको वर्तमान अवस्थाको प्रतिबिम्ब पनि हो। कुन अवस्थाबाट काठमाडौँ गुज्रिरहेको छ भन्ने विषयको उदाहरण पनि यो अपरेसनले देखाएको छ। चर्चितदेखि टोले गुन्डासम्म, सडकदेखि उच्च तहसम्म सबैलाई कानुनको दायरामा ल्याउने प्रयास सुदन गुरुङले गरिरहेका छन्। पछिल्लो समय बढ्दै गएको गुन्डागर्दी, बिचौलियापन र ठगी तथा आर्थिक अपराधलाई एकैपटक नियन्त्रण गर्ने सरकारले स्पष्ट रणनीति लिएको देखिएको छ। यस महत्त्वपूर्ण अपरेसनलाई हेर्दा एउटा कुरा झन स्पष्ट देखिन्छ, प्रहरी मात्र होइन, नीतिगत तहबाटै कडा सन्देश पनि यसमा आइरहेको छ। विशेष गरी गृहमन्त्री सुदन गुरुङको सक्रियता र स्पष्ट निर्देशनपछि सुरक्षा निकायले आक्रामक रूपमा काम गरिरहेका देखिन्छन्। रात दिन अपरेसन, ठुला साना छुट्याएर बिना कारबाही र लगातारको एक्सन सुदन गुरुङको पछिल्लो यो पर्याय बनिरहेको छ। यी सबैले देखाउँछ कि नेतृत्व दृढ भयो भने प्रणाली चल्छ। भई मान्छेको समस्या बुझ्ने, मैदानमै परिणाम दिने र निर्णयमा ढिलाइ नगर्ने गृहमन्त्री सुदन गुरुङको कार्यशैली अहिले प्रत्यक्ष देखिन थालेको छ र यही गतिमा काम अगाडि बढ्यो भने काठमाडौँ मात्र होइन, देशभर नै सुरक्षा अवस्था सुधार हुने अपेक्षा गर्न सकिन्छ। यसरी नयाँ सरकार बनिसकेपछि अब एउटा सन्देश चाहिँ स्पष्ट छ, काठमाडौँ र देशमा अब अपराध गरेर उम्कने ठाउँ छैन। कानुन सक्रिय भएको छ र त्यसको प्रभाव टोले गुन्डादेखि चर्चित व्यक्तिसम्म सबैमा देखिन थालेको छ। यसरी सुदन गुरुङको पछिल्लो अपरेसन तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। अनि ठुला अपराधीहरू पक्रने र त्यही अनुसार कारबाही गर्नका लागि सरकारलाई तपाईँको सुझाव के छ, कृपया आफ्नो भनाइ राख्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला। अहिले यो भिडियोबाट बिदा दिनुहोस्। नमस्ते।